ला मान्छे मऱ्यो क्या हो दिदी? रोकेर हेरौँ न एकछिन है। ऊ खुट्टा बाउड्यो। ओहो,
अलिकति नुन ल्याऊ त।
ऊ एम्बुलेन्स, ऊ त्यहाँ ट्राफिक कोही हुनुहुन्न? फेरि ढल्नुभयो। ओहो बहिनी, हेलो, ऊ सीता दिदी आउनु त। नमस्ते तपाईँहरू सबैलाई। आजको नयाँ दिन, आजको नयाँ भिडियो राइड विथ विक्रममा तपाईँहरू सबैलाई स्वागत छ। र आज पनि तपाईँलाई हिजोको जस्तै मेरो आजको पहिलो राइड तपाईँलाई यसै भइसकेको छ, जुन चाहिँ तपाईँलाई 193 रहेको छ भने, र यो चाहिँ मोटो फिक्स भनेर आएको छ, जुन चाहिँ तपाईँलाई यसमा हामीले रेट केही गर्न मिल्दैन है साथीहरू। र उहाँलाई लिन जानुपर्ने चाहिँ झन्डै झन्डै 1.5 किलोमिटर रहेको छ। सो हेरौँ, तपाईँलाई हिजोको दिन त साह्रै राम्रोसँग बितेको थियो होइन, र अब आजको दिन कसरी बित्छ, let's see guys है। ल के भएको होला त यार, बर्बाद। के गाडीले कसैले हानिदियो कि त? एहे बच्चा नि छ जस्तो छ है फेरि। ओहो ला मान्छे मऱ्यो क्या हो दिदी? रोकेर हेरौँ न एकछिन है। हेर। ओहो ओहो सर के भएको रहेछ?
हिँड्दा हिँड्दै बच्चासँग भक्कै ढलेको।
ओहो ऊ के तपाईँलाई?
सुगर हो कि जस्तो लाग्यो मलाई।
हजुर सुगर हो?
सुगर हो कि जस्तो लाग्यो।
अलिकति नुन ल्याऊ त।
ऊ एम्बुलेन्स, ऊ त्यहाँ ट्राफिक कोही हुनुहुन्न?
पानी चाहिँ खानु न पहिला, पानी चाहिँ खानु त।
ग्लुकोज पानी खुवाइदिनु न।
ग्लुकोज पानी।
प्रेसर रहेछ नि त, अनि कहाँ रक्सी खाएर हुन्छ त?
ओहो रक्सी खानु भएको छैन होला,
गनाइरहेछ।
गनाइरहेको छ। ए ठिक छ, सन्चो छैन? के भएको हजुरलाई?
के प्रेसर छ हो?
ऊ यहाँ नजिकको फार्मेसी कहाँ छ? नजिक फार्मेसी? तपाईँलाई ढिला भयो होला है, नत्र ढिला हुन्छ, नत्र म तपाईँलाई त्यहाँ फार्मेसीसम्म लगेर छोडिदिन्थेँ। कता यता नजिकै छ दाजु?
धन्नै नानीको टाउको फुटेन।
यहीँ नै छ। तपाईँ त्यसो भने फार्मेसी जाने त एकचोटि, एकचोटि बाइकमा त बस्न सक्नुहुन्न होला हजुर?
बाइकमा जान सक्नुहुन्छ अरे?
हो, नत्र त्यहाँ प्रेसरहरू मात्रै चेक गरिदिउँ न होइन, अरू केही नभए पनि सुगरले पनि ढल्छ नि त मान्छे।
हिँड्दा हिँड्दै ढलेको अरे,
ओके, ऊ समात्नु त दिदी, कसले समात्नु? एकचोटि उठाइदिनु त, नानी छ फेरि यस्तो।
नानी लडेको अरे यहाँनिर। यो हिँड्दै थियो,
एहे ल उठाइदिनु त, खोइ हात उ गर्नु त दिदी।
हिँड्दा हिँड्दै लडेको अरे नि त।
ल
त्यो प्रेसर चेक गर्नु,
अब प्रेसरहरू चेक गरिदिनु पऱ्यो कि एकचोटि।
प्रेसर चेक गर्नु।
ए ल ऊ यहाँ जुस आयो, ल ल ल ल एकछिन एकछिन, ए एकछिन ल आराम गर्नु त।
दाइ,
हो हो ल एकछिन एकछिन, हो बस्नु त।
त्यो खाएर प्रेसर चेक गर्न जानु त।
बिरे नुन पनि हालिदिएको छु ल।
ए नुन चाहिरहेको थियो भन्दै
ल
बिरे नुन पनि हालिदिएको
हुनुहुन्थ्यो। धन्यवाद दाइ धेरै धेरै।
ल धेरै धेरै धन्यवाद सर। ओहो बमिट आयो यार, कमजोरी, धेरै कमजोरी।
छु। एकछिन एकछिन।
ल हुन्छ,
प्रेसर छ भन्दैछ, प्रेसरले ढल्यो भन्छ नि त।
प्रेसरले पो हो र? होइन होला।
प्रेसर हो,
सुगरहरू लो भयो भने ढल्दो रहेछ होइन? छारे रोग होइन। तपाईँ पहिला पनि यसरी ढल्नु भएको थियो?
कमजोरीले ढले हो कि हिँड्दा हिँड्दै नानीसँग लडेको।
नानी धन्नै नानीलाई केही भएन, गाडी धन्न आयो।
हजुर
दिनु दिनु खानु, बिस्तारै बिस्तारै खानु न।
एकचोटि थोरै थोरै बल्क थोरै खानु त।
शरीरै कामिरहेको पुरै थर।
केही खानु भएको छैन?
केही नखाएर
ए
कमजोर भयो हो। मैले त्यो उखुको जुसमा बिरे नुन हालेर ल्याइदिएछु।
ए ल धन्यवाद धन्यवाद सर यार।
आउँदा आउँदै ड्याम्मै लड्यो।
ल तपाईँलाई पनि धन्यवाद यार, धन्यवाद ब्रदर यार।
होइन, म त्यस्तो छैन कि
ठिक छ ठिक छ, हुन्छ। ल यो थोरै थोरै पिउनु अनि यो
खानु।
रक्सी नखानु है, यो पैसाले रक्सी नखानु फेरि।
खानु भएको छैन?
खाना खानु।
ठिक छ, अहिले त्यहाँ हामी चेक गर्न जाउँला।
यहाँ उहाँ आउने नि त, दिनु म के किनेर ल्याइदिन्छु।
हुन्छ।
बरु बाबुलाई के अलिअलि खानु त।
हुन्छ ल। ए होइन ल ठिक छ, हामीले त्यो उ गऱ्यौँ, तपाईँलाई एकचोटि त्यहाँ फार्मेसी लगेर चेक गरिदिन्छौँ प्रेसरहरू है। ल।
मेडिकलमा लगेर प्रेसर चाहिँ हेराइदिनु न दाइ, त्यति
हुन्छ हुन्छ ल ल हुन्छ।
त्यही कारण के कारणले
हुन्छ हुन्छ ऊ हुन्छ, हिँड्नु त नभए यो बोकेर लैजाउँ है, हामीलाई ढिला हुन्छ फेरि।
थोरै खानुहोस् त, सक्नुहुन्छ भने खानुहोस् त, बिस्तारै बिस्तारै खानुहोस् त।
यो ऊ हो, नानीलाई खुवाइदिउँ न नभए।
बिस्तारै खानु, बिस्तारै।
नानी केले पनि नखाएको।
नानीलाई केही भयो हो? हेलो नानी, त्यसो भने लैजाउँ न त त्यहाँ, यो बोकौँ त। हुन्छ।
मान्छे हो, हजुरहरूले नै बरु।
अँ गरिदिनु त।
होइन, उहाँकै झोला, उहाँकै झोला।
अँ ल ल।
त्यहाँ पैसा फेरि लियो।
ल गाइजहरू हेर्न सक्नुहुन्छ है, यहाँ बाटोमा बिचरा एकजना दिदी चाहिँ यस्तो भइराखेको रहेछ। म
होइन सर, त्यो दाँत नमाजेको सास चाहिँ गनाएको।
गनाएको छ। ए सास हो कि? अँ हो हो, बिचरा हो। अँ हामी नेपाली अलि छिटो जज गर्छौँ नि त। हेलो हेलो नानी, निन्द्रा लाग्यो हो? हेलो, निन्द्रा लाग्यो हो? ऊ के छ, बोक्नु त पर्दैन होला, हिँडिरहनु भएको छ है। कहाँ जानुभयो? ओ यहाँ रहेछ, ल यहाँ रहेछ। माछा पोखरी बस्नुहुन्छ? अनि यहाँ चाहिँ के गर्न आउनुभयो त? ए ए ल हजुर हो यहाँको? ए ओके ओके ओके। ऊ सर, हाम्रो त्यो प्रेसरहरू सुगरहरू त हजुरले पनि चेक गर्नुहुन्छ होला नि है?
सुगर ल्याब सबै क्लिनिक माथितिर हुन्छ, यहाँ खालि औषधि मात्रै दिने।
ए ए अँ उहाँ चाहिँ 81 ढल्नु भएछ क्या बाटोमा, अनि त्यो प्रेसर उहाँलाई गाह्रै भएको छ जस्तो छ।
हेर्ने होला केही छैन। हेर्न त ठुलो कुरो भएन।
ओके, म अब आजको कमाइ समय त्यतिकै भयो। तपाईँलाई मैले यो राइड यहीँ नै यस्तो गरिदिएँ। तपाईँको नि पुग्नु पऱ्यो। अब मलाई फेरि अब यस्तो हेर्नु, एक त बच्चा छ होइन, आमालाई त 5 मिनट त्यस्तै लाग्ला, 2-3 मिनट लाग्ला। लिनु त हस् है त। 162 उठेको छ, 140 60 दिन न मान्नुहुन्छ होला, 2 रुपियाँ त के। हस् ल है त, ल धन्यवाद। म यो बहिनीलाई चाहिँ त्यहाँसम्म लगेर देखाइदिन्छु। ऊ उहाँ नै हो नि है, थापाथली हस्पिटल। ल हस् ल धन्यवाद। ऊ खुट्टा बाउड्यो, ओहो खुट्टा बाउड्यो, नखाएरै होला दिदी यार। एकचोटि हस्पिटल लगिदिएर सलाम पानी पो दिने हो कि क्या हो?
बरु यहाँ एनएमसीमा, त्यहाँ माथि छ एनएमसी होइन, लग्नु पाए।
तपाईँ समात्न सक्नुहुन्छ?
म त समात्न सक्छु।
नत्र म चलाउँछु अनि हजुरले उ गर्नु न त है, त्यही चाहिँ गरौँ न त। हजुरको स्कुटर यहीँ छोडौँ, मेरो बाइकको सिट लामो छ।
ए हुन्छ, नानी हामीसँगै हुन्छ नि।
ल। गाइस गाह्रो छ यार, गाह्रो छ। तर उहाँ सीता दिदी एकदम सहयोगी हुनुभएको रहेछ है।
यो नानी यहाँ राखिदिनु।
तपाईँ मलाई समातेर बस्न सक्नुहुन्छ?
बच्चा समातेर बस्न सक्नुहुन्छ?
लड्नु होला है फेरि।
फेरि लड्ने पो हो कि दिदी?
नलड्नु है फेरि।
समाउनु ल राम्रोसँग।
तपाईँलाई गाह्रो त भएको छैन नि? म बिस्तारै हाँक्नु, म पछाडि पछाडि।
ए हो, ल ल हजुर नै आउनु ल दिदी।
म यहाँबाट सँगसँगै।
ए हस् हस्, ल मलाई झ्याप्प समात्नु ल। ल नआत्तिनु नआत्तिनु, केही हुन्न। घर चाहिँ कहाँ हो तपाईँको? हेटौँडा हो? ओहो ल नआत्तिनु नआत्तिनु। तपाईँलाई उहाँ चाहिँ यस्तो अवस्थामा हुनुहुन्छ भने अब मैले चाहिँ उहाँलाई हस्पिटलसम्म लगिदिने त्यो मेरो एउटा जिम्मेवारी हो जस्तो लागेर मैले उहाँलाई चाहिँ हस् ल मैले चाहिँ उहाँलाई जिम्मेवारी सम्झेर तपाईँलाई चाहिँ मैले हस्पिटलसम्म लगिदिँदैछु र तपाईँलाई मलाई चाहिँ हेल्प गर्नुहुँदैछ हाम्रो सीता नेउपाने दिदी भन्ने हुनुभएको रहेछ है। सो अब हेरौँ डक्टरले के भन्नुहुन्छ। मलाई झ्याप्प समात्नु ल। तपाईँलाई के ढल्न आँटे जस्तो फिल भयो भने भन्नु ल। हजुर ए ल ठिक छ, नआत्तिनु नआत्तिनु। अनि गाइज उहाँ एकदम बिरामी जस्तै हुनुभएको रहेछ होइन। अझ उहाँ चाहिँ एकदम एकदम ढलेको अवस्थामा देखेँ कि मैले। अनि त्यो भएको कारणले चाहिँ मैले उहाँलाई चाहिँ हस्पिटलसम्म लगेर केही मैले अरू त्यस्तो धेरै गर्नु नसके पनि ज्वरोहरू त्यसपछि चाहिँ ब्लड प्रेसर सुगरहरू के कस्तो छ भनेर चेक गरिदिउँ भनेर चाहिँ म र सीता दिदी भएर हामीले हेल्प गर्दैछौँ। र हाम्रो तपाईँलाई चाहिँ उहाँलाई हेल्प गर्न धेरैजनाले गरिरहनु भएको थियो, त्यहाँ तपाईँले भिडियो पनि देख्न सक्नुहुन्छ है। यस्तै छ यार, तपाईँलाई अब आफै पीडामा भएको बेला है अब यस्तो यस्तो आइपर्छ, फेरि मनले पनि ए जेसुकै होस् भन्न पनि सकिँदैन, किनकि बच्चा छ कि कति सानो है। त्यो भएको कारणले प्लिज तपाईँहरूले त्यस्तो अन्यथा नसोचिदिनु होला। अब उहाँ मेरो बहिनी नै हो, फेरि उहाँ चाहिँ हेटौँडादेखि हुनुभएको रहेछ। अब कति प्रायःले चाहिँ उहाँले अब मुख गनाएको होला, रक्सी खाएको भन्छन्, तर उहाँले रक्सी खाएको छुइनँ दाइ भनेर भन्नुभएको छ। तपाईँलाई चाहिँ अब हेरौँ, अब हामी त्यहाँ नेपाल मेडिकल कलेज लैजाँदैछौँ उहाँलाई अहिले। सो तपाईँलाई डक्टरले के भन्नुहुन्छ त्यो म अवश्य तपाईँहरूलाई फलोअप गरेर देखाउने नै छु है। अनि सीता दिदीले चाहिँ बिचरा धेरै सहयोग गर्नुभयो है। उहाँले चाहिँ अब त्यति बेला के खाने हो कि भनेर 500 रुपियाँ पनि गाडी भाडा दिइसक्नु भएको छ बिचरा। अनि उहाँ बहिनीको चाहिँ फेरि मुख तितो भइराखेको छ अरे। सो त्यसको मतलब त भित्रै ज्वरोहरू आएको हुनसक्छ नि त होइन। सो त्यो भएको कारणले चाहिँ हामीले चाहिँ उहाँलाई नेपाल मेडिकल कलेज लैजाउँदैछौँ कि साथीहरू है, सेयर गर्ने नै छु है। ल एकछिन ल नआत्तिनु ल, ठिक हुन्छ। हस्पिटल आइसक्नु भएको छ तपाईँ? ल अहिले बिस्तारै झर्नुहोस् त। ए ल नानु एकछिन ल। फेरि ढल्नुभयो? ओहो बहिनी, हेलो बहिनी, उसलाई बोलाइदिनु न। हामीले नि बाटोमा यस्तै ढल्या भएर बोलायो के, ल्याइदियो हो वास्तवमा। उ गरिदिनु त। हेलो बहिनी, बहिनी,
बहिनी यहाँ समात्दै थिएँ, समात्दा
ल ल ल। ओहो हजुर हजुर हो, बिरामी उहाँ नै हो होइन। म चाहिँ वास्तवमा इन्ड्राइभर हो, उहाँ नि अब को हुनुहुन्छ थाहा भएन। हामीले चाहिँ यस्तो अवस्थामा भेट्यो अनि त्यही भएर यहाँसम्म लिएर आयो कि त्यो हो तपाईँलाई। बाहिर यहाँ त्यो जोरपाटी चोक ओह्रालोमा यताले ढल्नु भएको रहेछ होइन। अनि त्यहाँ लगेर नर्मल यताउति चेकअप गर्न भनेको डक्टरै हुन्न अरे। क्यामेरा अन होइन, ठिकै छ। बच्चा उहाँकै हो भन्नु त। ए बच्चा नि बेहोस भयो फेरि। ए
यहीँनिर
हामीले नि उहाँलाई चाहिँ बाटोमै उ गरेर भेटेको थियो दुधबाटो ओह्रालोमा। म किटो भइरहेछ भन्नुभएको थियो।
तपाईँकै मान्छे हो?
म इन्ड्राइभर हो होइन,
थाहा छैन। ए ठिकै छ, ठिकै छ। तपाईँको सँगै बसिराख्नु भएको थियो होइन भने तपाईँले देखेको मात्र।
म सर र जाँदै थियौँ। अनि तपाईँले त्यहाँ मान्छेहरू चाहिँ भ्वाटै ढल्नु भएछ नि, मान्छेहरू वरिपरि घुमिरहनु भएको थियो। पानी हो, पानी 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 ल, पानी दिनु पानी पानी कहाँ हो बाहिर निक्लिनु?
बियरै छैन क्या।
ए ल ल, हेलमेट त हराउँदैन नि।
त्यो तपाईँसँग आउँदै बहिनी पनि यहीँ हुनुहुन्छ।
कुन बहिनी? त्यो सीता दिदी हो?
त्यो रातो
हो, मैले नि उहाँलाई बाटैमा भेट भयो बिचरा।
ए अहिले होस आयो।
बहिनीको होस आयो, बच्चा छ हेर्नु न सानो है फेरि, त्यो ऊ चाहिँ लडिरहेको छ त बिचरा।
बोल्दैछ। उसको बच्चा चाहिँ कहाँ?
त्यही बच्चासहित भएको भएर मैले मसँग आएको कस्टमरलाई अर्कैसँग पठाइदिएर अनि उहाँलाई यहाँसम्म ल्याइदिएको हो।
के भयो
थाहै छैन, थाहै छैन।
मलाई दिन्छौ त्यो त कसलाई दिने?
ए मलाई चाहिँ माया नगरेको हो, मलाई नदिने, मलाई दिने कि नदिने भन्नु त, दिने कि नदिने? म लैजाउँ?
तिमीले यो किन नखाएको भन त आन्टीलाई?
ए तपाईँ चक्लेट चाहिँ आफू मिठो चक्लेट चाहिँ आफू खाएर बिस्कुट चाहिँ आन्टीलाई राख्दैन।
अनि म अब घर जान्छु ल, म जान्छु ल अब।
ल अब हामी घर जान्छौँ ल, त्यसो नभन्नु अब ल, बाई बाई ल। होइन कि हामी घर जान्छौँ।
म त जाने, अब तिमीलाई छोडेर जाने। अनि तिम्रो मामु होइसिन्छ नि त।
जा के छ बहिनी, ठिक छ नि अहिले? ठिक छ है। ल हामी बाई बाई, हामी घर गयौँ ल, त्यसो नभन्नु न। सोध्नुभन्दा बरु जे जति सकिन्छ सकिन्छ। कुनै
हजुरले पनि बफ खानु हुँदैन हो?
बहिनीलाई चाहिँ चिकन मन पर्दैन हो,
म बफ खाँदिनँ नि मैले।
त्यो चिकन हो, चिकन हो।
Thank you aunty रे। ओ
नानी त लास्ट ट्यालेन्ट नि। अब यस्तो बच्चा सही ठाउँमा सही मान्छेको हातमा पऱ्यो भने डायमन्ड बनेर निक्लिन्छ क्या तपाईँ।
हो, त्यही
अब त्यो हामी कोसिस गर्छौँ अब बहिनी कतिको सत्य हो भन्ने कुरा, त्यसमा भर पर्छ। बेलुका अब दिदीको के बहिनीको दिदीले हामीलाई फोन गर्ने, त्यसपछि चाहिँ साँच्चीकै बहिनीको बारे के हो यथार्थ त्यो कुरा बताइदिनु भयो भने चाहिँ हामी बल्ल सम्पर्कमा आएर हामी के गर्न सकिन्छ त्यो हामी आफ्नै दाइ सम्झिँदा भयो है, आफ्नै दिदी सम्झिँदा भयो।
खाऊ खाऊ ल, तिमी खाऊ, तिमी अगाऊ अनि त्यसपछि।
ल साथीहरू, म चाहिँ तपाईँलाई अब राइड खासै पाइएन होइन, आज तपाईँलाई राइडहरू खासै त्यति धेरै थिएन कि, सो त्यो भएको भएर त्यही माथि तपाईँहरूले अब मेरो भिडियोमा देखि नै हाल्नुभयो है आज म दिनैभरि केमा व्यस्त भएँ भनेर। सो गाइज या अब अहिले चाहिँ म मेरो घरतिर जाँदैछु र मैले हो तपाईँहरूलाई नै फेरि जिज्ञासा लाग्न सक्छ होइन, त्यो बहिनीलाई माछा पोखरीमा कहाँ लगेर छोड्यो होला के भन्ने। सो त्यो चाहिँ बहिनीको एउटा भन्ने हो भने त्यो सुरक्षाको लागि बहिनी बस्ने घरहरू बहिनी कहाँ ओर्ल्यो त्यो चाहिँ मैले भिडियोमा देखाइनँ, कारण किनभने त्यो त्यति साह्रो सेफ हुँदैन, त्यति सुरक्षित हुँदैन। त्यो भएको भएर चाहिँ मैले बहिनीलाई चाहिँ मेरो नम्बर त्यसपछि हाम्रो सीता म्यामको नम्बर दिएर आएको छु है। सो बहिनीले घर पुगेपछि दाइ मेरो दिदीको फोनबाट चाहिँ म फोन गर्छु हजुरहरूलाई भन्नुभएको छ। अब हेरौँ तपाईँलाई यदि बहिनीले हामीलाई झुट बोल्नु भएको छैन भने, यदि बहिनी सही हुनुहुन्छ भने अवश्य पनि उहाँले हामीलाई कल गर्नुहुनेछ। र हामी कल गरिसकेपछि हाम्रो पर्सनली हाम्रो तर्फबाट हामीले उहाँलाई के कति सहयोग गर्न सक्छौँ, उहाँले पहिला भिडियो पनि भनेको तपाईँले कतिको सुन्नुभयो, म चाहिँ काम खोज्दै खोज्दै माछा पोखरी काम खोज्दै खोज्दै यहाँ आइपुगेको हो भनेर भन्दै हुनुहुन्थ्यो भने यदि उहाँ हामीसँग चाहिँ सम्पर्कमा आउनुभयो भने अवश्य पनि हामीले उहाँलाई जे जति सहयोग गर्न सक्छौँ हामी एकदम तयार छौँ। र तपाईँहरू जसले मेरो यो भिडियो हेरिरहनु भएको छ र यदि हजुर कुनै रोजगारदाता हुनुहुन्छ भने कृपया मलाई चाहिँ मेरो इमेलमा इमेल गर्नुहोला या मलाई चाहिँ फेसबुकमा मेसेज गर्नुहोला। बहिनीको चाहिँ भनाइ थियो कि दाइ बच्चा भएको मान्छेलाई चाहिँ प्रायः काम दिनुहुन्न छ भन्दै हुनुहुन्थ्यो उहाँले। सो प्लिज यदि बहिनीलाई सुइटेबल हुने यदि तपाईँहरूसँग कुनै त्यस्तो काम छ भने कृपया प्लिज हामीलाई चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्नुहोला। र म हजुरहरू मार्फत चाहिँ बहिनीलाई एउटा काम दिलाउन हामीले सबैजना मिलेर काम मिलाउन सकियोस्। र यो भिडियो मैले बहिनीको चाहिँ यो भिडियो बनाएर हाल्दै गर्दा तपाईँहरूले अन्यथा नसोचिदिनु होला। यो चाहिँ हाम्रो जीवनमा जो कोहीलाई पनि यस्ता कुराहरू हाम्रो अगाडि आइपर्न सक्छन्। त्यही हुनाले हाम्रो चाहिँ तपाईँलाई चाहिँ 2-4 घन्टाको कामै तपाईँलाई छोडेर भए पनि हो, हामीले चाहिँ 2-4 लाख खर्च गर्न अवश्य पनि सकिँदैन होइन। तर हामीले कमसेकम मानवताको हिसाबले चाहिँ हामी चाहिँ हस्पिटलसम्म त पुऱ्याइदिन सक्छौँ नि त। हस्पिटल पुऱ्याइसकेपछि उहाँको यदि जो व्यक्तिलाई त्यस्तो आइपरेको छ उहाँको होस आइसकेपछि डेफिनेटली उहाँलाई हामीले चाहिँ उहाँको आफन्तहरूको खोजी गरेर उहाँको आफन्तलाई चाहिँ कन्ट्याक्ट गरिदिन सक्छौँ। सो सायद हामी मानवता भएको पहिचानै त्यही हो जस्तो लाग्छ र मैले पनि त्यही सोचेर यो भिडियो बनाएको हो साथीहरू है। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियोको लागि चाहिँ कृपया तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब किनकि तपाईँहरूको माया साथ सपोर्ट भएन भने त डेफिनेटली म अगाडि बढ्नै सक्दिनँ कुनै पनि हालतमा है। त्यही भएर प्लिज तपाईँहरू सबले मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला। हो मेरो कयौँ त्यस्ता मिस्टेकहरू भए पनि तपाईँले चाहिँ आफ्नो भाइ सम्झेर या दाइ सम्झेर तपाईँले यस्तो गर्नुभयो भने चाहिँ अझ बेटर हुन्छ भनेर तपाईँहरूले मलाई गाइड गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास लागेको छ। हस् त ल, यति भन्दै तपाईँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु मेरो भिडियो हेरेर साथ सपोर्ट जति पनि गरिरहनु भएको छ र नयाँ सब्सक्राइब जो हुनुहुन्छ उहाँलाई पनि स्वागत छ भन्दै म आजको भ्लगलाई यहीँ नै तपाईँलाई चाहिँ टुङ्ग्याउँछु। हस् त, बाई बाई, टाटा।